म जतिखेर मुड चल्छ त्यतिखेर लेख्छु म्याम।
हो, त्यो मोड चाहिँ विशेष गरी साँझमा अथवा बेलुका मान्छे अरू सुतिसकेपछि त्यस्तो समय खोज्दा रहेछन्।
त्यस्तो हुँदैन म्याम। म बाटोमा हिँड्दा हिँड्दै पनि लेखिदिन सक्छु, स्कुलमा टिचिङ गर्दा गर्दै टिचिङ एकछिन रोकेर वासरुम गएर पनि लेखिदिन सक्छु।
ए, फुर्यो कि लेख्न थाले।
फुर्यो कि लेख्यो।
ए,
एउटा घाम तिमी, अर्को घाम म, एउटा जुन तिमी, अर्को तारा म। कहाँ जान्छौ जुजु? अड्डा यिनकै, इजलास यिनकै, निसाफको मूर्ति यिनकै, कागत यिनकै, रुपियाँको खोस्टो यिनकै। मर्न डरायौँ, सडकमा निक्लिन डरायौँ, भरे के खाने भन्ने हिसाबले पोलिराख्यो हामीलाई। म सडकमा निक्लिन्न किन? मलाई ज्यानको माया छ, डर छ। असफलता केही होइन म्याम, दृष्टिकोण मात्रै हो, दृष्टिकोण मात्रै हो, असफलता केही पनि होइन। झनै ठुलो शिक्षा हुन्छ भन्छन् जान्ने बुझ्नेहरू होइन, दृष्टिकोण मात्रै हो असफल।
स्वागत छ यहाँलाई भक्स पप मिडियामा।
हस्, धन्यवाद, नमस्कार म्याम।
हजुर आराम हुनुहुन्छ?
हजुर ठिक छु म्याम।
थोरै आफ्नो परिचय राखिदिनु न।
म गोविन्द पौडेल, मोरङ, मूल थलो चाहिँ अहिले कपन बस्दैछु, टिचिङ गर्छु म्याम।
हजुरको एजुकेसन ब्याकग्राउन्ड चाहिँ?
मेरो एजुकेसन ब्याकग्राउन्ड चाहिँ master degree in anthropology, master degree in Nepali, master degree in political science, इङ्ग्लिसमा गर्दैछु। यति नै हो म्याम।
हजुर, तीनवटा विषयमा गर्नु।
हजुर
अहिले चाहिँ पछिल्लो समयमा चाहिँ जस्तो हजुरले अहिले भने जस्तै युवाहरू पनि एजुकेसनका सन्दर्भलाई चाहिँ धेरैवटा विषय चुज गरेर उहाँहरूले मास्टर डिग्रीसम्म पढेको, त्यस पछाडि अब सम्भव भएसम्म एमफिलसम्म गएको अवस्था चाहिँ हामीले पाएका छौँ।
हजुर हजुर।
खास शिक्षा चाहिँ के रहेछ?
शिक्षा म तीन किसिमले हेर्छु। एउटा, पढ्न मजा आउँछ, त्यो कस्तो भने नसा जस्तो क्या, रसिलो हुन्छ। म जस्तो मान्छेलाई करियरको चिन्ताभन्दा पनि केही कुरा पढिरहँदा मजा आउँछ। एक, दुई, शिक्षा गरी खाने खालको हुनुपर्छ। पढेपछि म केही अलिक सजिलो गरी केही गर्न सक्छु कि भन्ने एउटा ध्याउना राखेर पढिरहेका मान्छेहरू पनि हुन सक्छन्। अर्को चाहिँ अब समाजले राम्रो भन्ने गरेको सरकारी जागिर नपाएपछि के गर्नु, जस्तो लोकसेवामा असफल भइयो, उमेर छ, के गर्ने त? फ्रस्ट्रेसनलाई सृजनात्मकता बनाउनु पर्यो। हो, त्यो सृजनात्मक बनाउने एउटा कुनै तरिका पनि हो कि भन्ने ठान्छु। नेपाली सन्दर्भमा मैले बुझ्ने शिक्षा यति नै हो म्याम भन्ने लाग्छ मलाई।
जस्तो तपाईँले पनि ती तीनवटा विषयमा डिग्री गर्नुभएको छ होइन, सम्भवतः त्योभन्दा माथिल्लो लेभलको पढाइमा पनि कुनै विषय लिएर गर्दै हुनुहुन्छ होला, रिसर्चमा हुनुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
एउटै विषयमा डिग्री गरिसके पछाडि म यो लाइनमा चाहिँ जान्छु भन्ने त्यो कन्सेप्ट चाहिँ क्रिएट भएन,
यस्तो भयो, मेरो रुचिको क्षेत्र भल्युम भनौँ न, यो आयतन एकदमै फैलिएको हुन गयो। मलाई हिस्ट्री पनि मन पर्यो, साहित्य पनि मन पर्यो, तथ्याङ्कशास्त्र पनि मन पर्यो, विज्ञान पनि मन पर्यो, जबकि विशेषज्ञता हासिल भएन होला। अनि त्यो पनि जान्न चाहन्छु, त्यो पनि जान्न चाहन्छु भन्दाखेरि विशेषज्ञतातिर भन्दा पनि छरिएर पढ्नु नै मजा आयो म्याम मलाई।
त्यसको कनेक्सन चाहिँ काहीँ न काहीँ भेट्नुभयो कि भेट्नु भएन?
यसको कनेक्सन भेटिन्छ म्याम। अब अध्यात्मलाई पत्याउने हो भने त्यो ब्रह्मसँग मिल्ने भनेर भनिन्छ, त्यो युनिटीमा जाने, यो हामी इन्डिभिजुअल चाहिँ यो ब्रह्मनिजम, ब्रह्म तत्त्वसँग गएर मिल्ने भनेर भनिन्छ। यसमा कुनै डिभिजन नै छैन। डिभिजन भएको चाहिँ मान्छेको ज्ञानको क्षेत्र मात्रै हो। यो चाहिँ प्र्याक्टिकल नलेजमा मात्रै छरिने अवस्था रहन्छ। अन्तत पुग्ने भनेको डेस्टिनेसन भनेको गन्तव्य चाहिँ एउटै हो भनेर भन्छन्। अब बुद्धको कुरा सुन्ने पत्याउने हो भने, रियलाइज गर्ने भने अर्कै आउँछ। अब यो वास्तवमा भन्ने हो भने रियल डेस्टिनेसन, फाइनल जर्नी भन्ने चाहिँ हामी यो पाठ्यपुस्तक जुन हुन्छ नि, हाम्रो करिकुलम, हाम्रो टेक्स्ट सिलेबसबाट पत्तो पाउने रहेनछौँ। यो चाहिँ बाहिरी ज्ञानलाई मात्रै एउटा आवरणभित्र राख्न सक्ने रहेछ।
मैले यो हजुरलाई किन प्रश्न गरिराखेको छु भने जस्तो दुई तिनवटा विषय छानेर दुई तिनवटा विषयमा आफू अगाडि बढ्दै गर्दा चाहिँ झन् मान्छे विचलित हुन्छ, केन्द्रित भएर हिँड्न सक्दैन भन्छन् क्या धेरैले।
त्यसो हुनसक्छ, कसै कसैलाई त्यसो हुनसक्छ, मलाई हुँदैन, मलाई भएन, अझै पनि हुँदैन।
हजुर,
किनभने अपार छ क्या म्याम, सीमा नै छैन यसको। किन विचलित हुने हो र? केलाई विचलित हुने हो र? विचलित हुने जरुरी नै छैन नि, किन विचलित हुने? जति पनि अटाउँछ यहाँनिर मान्छे इन्सेन हुने, मतलब पागल हुने होइन, साइकोटिक डिसअर्डर हुने, त्यो अर्कै कारणले हो। पढाइले त हुँदै होइन म्याम, पढाइले त बिल्कुलै होइन भन्ने लाग्छ मलाई।
भनेपछि समाजमा जुन किसिमको सोच छ मान्छे नागरिकहरूको त्यो चाहिँ भ्रमित हो।
हजुर, भ्रमपूर्ण नै भन्नु पर्यो। अब के छ भने नि म्याम, कतिसम्म एम्बिसियस हुने, महत्त्वाकांक्षी कति हुने, कतिले पुग्ने हो। जस्तै मेरो सवारी साधन पनि छैन, मेरो साथीले बाइकमा ल्याइदिनु भयो, म त्यसमा दुखी हुने हो त? अब ठिक छ त, म हाँसिरहेको छु, बोलिरहेको छु, ठिकै छ त, पब्लिक भेहिकल चढ्दा पनि भयो। एम्बिसनको लिमिटेसन कति राख्ने भन्ने कुरो हो म्याम भन्ने ठान्छु। अनि सम्हाल्ने आफूले आफैलाई हो, बच्चाको कुरा त अर्कै हो, अलिकति खुट्टा टेक्ने भइसकेपछि सम्हाल्ने आफूले आफूलाई नै हो, कसैले सम्हाल्दैन भन्ने लाग्छ।
एजुकेसन ब्याकग्राउन्डका सब्जेक्टहरू हेर्दा अलिकति फरक किसिमका देखिन्छन् अनि तपाईँको रुचि चाहिँ अलिक साहित्यमा बढी हो कि जस्तो पनि पाइन्छ।
साहित्य, दर्शन, बुद्धिज्म, थियोलोजी, थानाटोनस के के भन्छन्, यो सबैमा छ म्याम मेरो।
साहित्यमा प्रवेश गर्छु अथवा साहित्यतिर जान्छु भन्ने चाहिँ कसरी सोच आयो तपाईँलाई?
होइन म्याम, अब म साहित्यमा रुचि त छ, तर त्यस्तो धेरै भल्युम अथवा पब्लिसिटीमा त्यो लेभल ग्रहण गरेको व्यक्ति चाहिँ होइन। मैले 68 सालमा अशोकका दुईटा रुख भन्ने एउटा उपन्यास लेखेँ, अशोकका दुईटा रुख।
अशोकका दुईटा रुख।
यसमा चाहिँ एबनर्मल साइकोलोजी केलाउन खोजिएको छ, असामान्य मनोविज्ञान।
ए ए
जस्तै मान्छे घाँस काट्दा काट्दै पनि असामान्य हुनसक्छ, गोबर सोर्दा सोर्दै पनि असामान्य हुनसक्छ, तर त्यो थाहा हुँदैन।
हुनसक्छ हजुर।
त्यसकारण असामान्यताहरू, एबनर्मालिटिजहरू हामीसँग जतिखेर जहाँ जहिले पनि उपस्थित भइरहेका हुन्छन्। त्यसकारण 68 सालमा आयो, शिखा बुक्स भन्नेले निकालेको थियो, यो खासै चर्चामा आउन सकेन।
ए
अब चर्चित हुनु ठिक हो कि होइन आफ्नो ठाउँमा छ, लेखियो, सन्तुष्ट भइयो। त्यतिखेर त के के न गरियो भन्ने लागेको थियो, तर केही नै होइन रहेछ, त्यो पनि सामान्य कुरा रहेछ। अनि पछि एकजना दिपेश राई भन्ने साथीसँग मिलेर नेपाली अङ्ग्रेजी बोलचाल अभ्यास भन्ने लेखेँ। अब उपन्यासले गरी खाएन, यस्तो किताब त अलिक मार्केटेबल हुन सक्ला नि त, सेलेबल हुन सक्ला नि त भन्ने हिसाबमा त्यो लेखियो। त्यसको पनि खासै अब अहिले इङ्ग्लिस कसले कसलाई सिकाउनु पर्छ र आफै जानिरहेको हुन्छन्, त्यो पनि त्यति सफल भएन। अनि कृषि रोड भन्ने लेखेँ, यो चाहिँ पब्लिस भएको छैन। कृषि रोडमा चाहिँ एउटा टिचरले कृषि रोड टेकेर हिँड्दै जाँदाखेरि, स्कुल पढाउँदै जाँदाखेरि के के देख्यो बाटोमा, कस्ता मान्छे भेट्यो, के के रहेछ समाज भन्ने खालका टपिकहरू उठाएर कृषि रोड भन्ने लेखेको छु, त्यो छापिएको छैन। अनि त्यसपछि कविताहरू थुप्रै लेखेको छु, कुनै कुनै यो अनलाइन खबरहरूले पनि लेखेका छन्, कुनै कुनै चाहिँ। अनि अर्को कुरा रिभ्यू लेख्न मन पराउँछु म, बुकहरूको रिभ्यू लेख्न मन पराउँछु।
ए ए हजुर।
रिभ्यूहरू चाहिँ रातो पार्टी, सेतो पार्टी, नागरिक दैनिक इत्यादिमा अलिअलि आएका छन्, त्यो हेर्न सक्नुहुन्छ।
ए ए कुन कुन विषयका आएका छन् अहिले चाहिँ?
अहिले चाहिँ मैले दुईवटा चाहिँ लेखिरहेको छु, त्यो पब्लिस भएको छैन। महाभारत र यो बसन्तजीको उपन्यास हो, महाभारत र अर्को एउटा के छ, सिमसारा भन्नेको लेखेको छु।
महाभारत।
धेरै ठाउँमा दिइसकेँ, कसैले पब्लिस गर्नुभएको छैन। गर्नै पर्ने पनि होइन, तर गर्दैदेखि राम्रै हुन्थ्यो भन्ने चाहना त भइहाल्छ।
त्यो जस्तो अहिले हजुरले भन्नुभयो नि बुक रिभ्यू गर्छु भन्नुभयो नि, त्यो रिभ्यू गर्दाखेरि चाहिँ के पाइँदो रहेछ?
हजुर हजुर। रिभ्यू गर्दाखेरि रिभ्यू गरेको चिज नै फाइनल हो भन्न सकिँदैन, आफ्नो आफ्नो हुन्छ त्यो भ्युजहरू दिने होइन।
सकिन्न हजुर। हो, आफ्नो एङ्गलबाट हेर्ने हो नि त त्यसलाई।
अनि रिभ्यू हजुर आफ्नो एङ्गलबाट हेर्ने हो। म चाहिँ अलिकति अहिले त अब त्यो डाइभर्टेड भइसक्यो, समाज वैज्ञानिक हिसाबमा मोड अफ प्रडक्सनलाई आधार मानेर, उत्पादन सम्बन्धलाई आधार मार्क्सिस्ट भ्यूबाट अलिकति हेर्ने गर्थेँ, तर त्यसले पनि सङ्कुचित बनाउँदो रहेछ, चिजहरूलाई सङ्कुचित बनाउँदो रहेछ, त्यो थपिएको हुन्छ, प्लस आफ्ना भनाइहरू पनि आफ्नो भ्यू जस्तो पनि राखिएको हुन्छ।
ए ए अलि राखिया हुन्छन् हजुर।
मेरो आधार चाहिँ त्यही नै हो, त्यो पनि छरिएकै हुन्छ म्याम।
भनेपछि पब्लिस्ड एउटा चाहिँ बाँकी, अरू चाहिँ पब्लिस्ड भइसक्यो होइन रिभ्यूहरू पनि।
हजुर भइसक्यो।
साहित्यमा जस्तो कविता पनि लेख्छु भन्नुभयो, एउटा कविता सुन्न सक्छौँ हामी?
हजुर कविता सुन्ने मोबाइलबाट सुनौँ ल यसको।
हस्।
कविता थुप्रै छन् म्याम मसँग, कविता दिनको कहिले दुई तिनवटै फेसबुकमा हालिरहेको हुन्छु। अनि अब फेसबुकले त एडिट पनि गर्दैन, छाप्दिन पनि भन्दैन, केही पनि भन्दैन।
जस्तो कविता लेख्ने समय चाहिँ तपाईँको कुन समय हो?
म जतिखेर मुड चल्छ त्यतिखेर लेख्छु म्याम।
हो, त्यो मोड चाहिँ विशेष गरी साँझमा अथवा बेलुका मान्छे अरू सुतिसकेपछि त्यस्तो समय खोज्दा रहेछन्।
त्यस्तो हुँदैन म्याम, म बाटोमा हिँड्दा हिँड्दै पनि लेखिदिन सक्छु, स्कुलमा टिचिङ गर्दा गर्दै टिचिङ एकछिन रोकेर वासरुम गएर पनि लेखिदिन सक्छु, अनि फुर्यो कि लेख्यो, त्यस्तो छ म्याम।
ए फुर्यो कि लेख्न थाल्यो? ए
यो चाहिँ हिजो लेखेको, कुलमानलाई हटाएपछि जे फिलिङ आयो होइन, यो समसामयिक भएको हुनाले लेखेँ।
ए ए अँ समसामयिक आयो। सुनौ।
सुनौ है, म लेख्छु होला म्याम लेख्न, तर म राम्रो वाचनकर्ता चाहिँ होइन है। मध्यरातमा बिलाएर गएको जुन, अँध्यारोमा रुन सजिलो हुन्छ, झरीमा पनि सजिलो हुन्छ, अनि तरकारी पकाउँदा पनि रुन सजिलो हुन्छ, प्याज काटिन्छ नि त। साइलीको खास्टो, सेर्पिनी आन्टीको दोचा, कुलको मान, वंश र घामको उजेलो, गोल्डेन प्याराडाइजको होमवर्क, ओहो के मात्र थिएन घ्याब्रिङ जुजु।
यो चाहिँ तामाङ भाषामा दाजु भनिएको, घ्याब्रिङ मैले आफै नाम राखेको उहाँको। ओहो, के मात्र थिएन घ्याब्रिङ जुजु, सबै थिए मस्त मस्त, उजेलो आँगन, धुनमा मग्न। साल्दाई खड्गको पूजा गर्नुपर्ने, पाती चढाउनु पर्ने, धार लाउनु पर्ने, खड्गेहरू साह्रै मातिए भाइ, रालेहरू साह्रै चम्किए, राल चम्किँदा बिजोक हुन्छ, खड्गे मातिँदा रगत बग्छ, देवरहरू भावीको कपाल बाँड्छन्, दुनियाँ लजाउँछ। अब मैले यही शब्द जस्ता तस्तै गरेँ। हग्नेलाई लाज हुन्न जुजु, यी गैँडाका छाला हुन्, यी कट्टु खुस्काएका प्रोफेसर हुन्, म तिम्रो वर्णमाला पढ्दिनँ खड्ग, मेरा भुरा तिम्रो छाला मालिस गर्दैनन्। मा कसम घ्याब्रिङ जुजु, जातमा केही राखेका छैन, यी सबै छेपाराको रङ फागुमा काम लाग्दैन, यी सारा गोहीको आँसुले बाइकको पेट्रोल चल्दैन। एउटा थाङ्ने मुलुक, एउटा घाम तिमी, अर्को घाम म, एउटा जुन तिमी, अर्को तारा म। कहाँ जान्छौ जुजु, अड्डा यिनकै, इजलास यिनकै, निसाफको मूर्ति यिनकै, कागत यिनकै, रुपियाँको खोस्टो यिनकै। पसबरू गल्लीतिर, बस्तीतिर, अँध्यारा गल्ली र घाटतिर मुर्दाहरू बिउजिनेछन्, सोझाहरू सुरिनेछन्, तिम्रो पदचाप सुनेर। यो जुग हाम्रो हो, कति धारिलो छ, कति धारिलो छ र खड्गेको तरबार। त्यो त खिया परिसक्यो, भुत्ते भइसक्यो, हिँड जुम हिमचुलीतिर हिउँ पगालेर पानी निकालौँ, बाँस गाडेर खाँबो बनाऊ, मध्यरातमा बिलाएर जानै पाउँदैनौ तिमी, तिमी जानै पाउँदैनौ जुजु, मध्यरातमा बिलाएर गएको जुन। सक्यो म्याम।
राज्यप्रतिको जस्तो हाम्रो व्यवस्थाप्रति अथवा व्यवस्था जसले चाहिँ चलाइरहेका छन्, व्यवस्था चलाउने लिडरप्रतिको चाहिँ यो आक्रोश जुन तपाईँको कवितामा छ नि,
हजुर हजुर।
के लाग्छ तपाईँलाई? अब यति धेरै अध्ययन गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, धेरैवटा क्षेत्रमा सक्रिय हुनुहुन्छ, वास्तवमा राजनीति चाहिँ के हो?
अब यो दार्शनिक तवरमा हेर्ने हो भने सबै व्यवस्था सञ्चालन गर्ने मूल मुख्य नीति हुनुपर्ने हो, सेन्ट्रल पोलिसी हुनुपर्ने हो। भएको पनि होला कुनै कुनै देशमा, राम्रो शासन व्यवस्था भएका देशहरू पनि छन् भन्ने सुन्छौँ हामी, पुगेको त छैन, पढेका छौँ, सुनेका छौँ। र नेपालमा चाहिँ यो शक्तिको अनधिकृत अभ्यास गर्ने, बदमासी लुकाउने र अपराध गरेर पनि शक्तिशाली नै भइरहने एउटा व्यवस्था बनेको छ जस्तो लाग्छ मलाई।
हजुर, कसले बनाएको त शक्तिशाली?
शक्तिशाली चाहिने पोलिटिसियनहरू त्यसै शक्तिशाली हुने भए, पावर सेन्ट्रलाइज भएपछि शक्तिशाली हुने भए उनीहरू, होइन? अब यो चाहिँ नेपाली जनताको चेतनाको स्तर कमजोर भएर पनि हो जस्तो लाग्छ मलाई। हामीले विरोध गरेनौँ नि त, मर्न डरायौँ, सडकमा निक्लिन डरायौँ, भरे के खाने भन्ने हिसाबले पोलिराख्यो हामीलाई।
अब यो
म सडकमा निक्लिन्न किन, मलाई ज्यानको माया छ, डर छ, जतिसुकै बदमासी गरे पनि अब आफै प्यारो भएको हुनाले त्यो सडक तताउन गइएन, बेथिति बढिराख्यो।
जस्तो जनताहरूले गरेका छैनन्, जनताले चाहिँ हामीले सडकमा उनीहरूको विरुद्धमा चाहिँ हामी खडा हुन सकेनौँ भनेर भन्दै गर्दा पटक पटक यही देशमा भएको व्यवस्था विरुद्ध त यिनै नागरिक आएका हुन् नि सडकमा।
सडकमा नागरिकहरू आएका हुन्, नागरिकहरूले खोजेको केही मात्रामा लोकतन्त्र मानौँ त्यो पनि पाएका हुन्। के भइदियो भने नेपाल जस्तो मुलुकमा चाहिँ विदेशी हस्तक्षेप र सम्झौता परस्त नीति गरिने भएको हुनाले पूर्ण क्रान्ति अहिलेसम्म पनि भएको छैन। जस्तो फ्रान्सको राज्य क्रान्ति भयो, एउटा पूर्ण क्रान्ति भन्न सकिन्छ, त्यस्तो खालको एउटा खास टुङ्गोमा र गन्तव्यमा पुग्ने खालको परिवर्तन भएकै छैन। म सामाजिक पढाउँदाखेरि पनि हुन त अब मेरो उत्तेजना राखेर त हुँदैन कक्षा कोठामा, होइन? 2007 सालको क्रान्ति भनेर लेख्या हुन्छ, गलत हो, त्यो त सामान्य परिवर्तन मात्रै हो, त्यो क्रान्ति त हुँदै होइन।
हो।
त्यो क्रान्ति भनेर धेरै ठुलो कुरा हो। क्रान्तिले धेरै चिज बदल्छ, मोड अफ प्रडक्सन बदल्छ, उत्पादन सम्बन्ध बदल्छ। त्यसकारण 7 सालदेखि लिएर अहिले जति पनि भएका छन् सामान्य परिवर्तनहरू, यी परिवर्तन मात्रै हो, क्रान्ति त हुँदै होइन।
अब जस्तो नेपालमा चाहिँ क्रान्तिका नाममा जुन किसिमले सडकमा प्रदर्शन भए होइन, अब एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा हामीले राज्यको संरचना पायौँ पनि, शक्ति र सत्तामा नागरिकका जनताका छोरालाई पुर्यायौँ पनि।
हजुर
तर अब कतिपयले चाहिँ कसरी विश्लेषण गर्न थाल्यो भने अब नेपालको क्रान्ति चाहिँ माटोमा हुनुपर्थ्यो, बाटामा भयो भन्छन् होइन।
हजुर।
खास अब कस्तो खालको क्रान्ति चाहिँ नेपाललाई आवश्यक छ?
अब लोकतन्त्र सामान्यतया राम्रै शासन व्यवस्था मानिन्छ, डेमोक्रेसी। अब हामीले चाहिँ कहिले प्रजातन्त्र भन्यौँ, कहिले लोकतन्त्र भन्यौँ, इङ्ग्लिसमा चाहिँ एउटै वर्ड प्रयोग गर्दा रहेछन् डेमोक्रेसी भनेर, होइन।
हो हो।
नाम चाहे जतिसुकै उत्कृष्ट राखौँ, जनसहभागिता र समावेशिता भएन भने र त्यही हो तल्लो वर्गको आवाज मुखरित हुन सकेन लोकतन्त्रमा भने त्यो कमजोर हुन्छ। जस्तो अब जनताको छोरो राष्ट्रपति भयो, प्रधानमन्त्री भयो त भनिएको छ, तर तिनै व्यक्तिहरू हुन् जसको मानसिकतामा जस्तो फ्युडल किङहरू हुँदाखेरि, राजावादीहरू हुँदाखेरि जस्तो मेन्टालिटी र जस्तो खालको सोच अनुसार काम गर्थे उनीहरू, यी पोलिटिकल पार्टीका जनताका छोरा भनिएका प्राइम मिनिस्टरहरू पनि, प्रेसिडेन्टहरू पनि उस्तै उस्तै नै छन्, केही पनि फरक छैन। हजुरलाई म भन्छु, व्यक्ति चाहिँ सामान्यतया सज्जन नहुने रहेछ क्या म्याम। एकदमै भिड गाडीमा एउटा सिट पाइयो भने म त किङै भएँ कि क्या हो जस्तो लाग्छ एकछिनलाई, होइन?
हजुर। हो।
किनभने कसैले पाएको छैन नि त सिट। अनि त्यस कारण राज्य सत्तामा व्यक्ति पायो, व्यक्तिले चाहिँ त्यो पावर पायो भने त त्यो ठिकठाक होला जस्तै लाग्दैन क्या मलाई म्याम। त्यस कारण बाँधिने अङ्कुशहरू कमजोर भए, हाम्रो चेतनाको स्तर कमजोर भयो। प्राइम मिनिस्टरसँग फोटो खिच्न पाइयो भने पुग्यो, त्यसले चाहिँ नै एकदमै हाम्रो हाइट बढाए जस्तो लाग्छ। यस्ता कुराहरूले चाहिँ हाम्रो लोकतन्त्र बलियो हुँदैन।
जस्तो तपाईँहरू जस्तो पढे लेखेका व्यक्तिहरू, विश्वविद्यालयका प्रोफेसरहरू यो सन्दर्भमा बोल्नु पर्दैन?
बोलेका छन्, जो बोलेका छन्, यो शक्ति पनि के अरे विद्वता पनि दुई किसिमको हुँदो रहेछ क्या म्याम। सत्तासँग विद्वता, सत्तासँग नजिक भएको विद्वता, अर्को चाहिँ सत्तासँग नजिक नभएको विद्वता। त्यो विद्वता जुन स्कलरसिप हो, जुन त्यो भनौँ न इरुडेसन पाण्डित्य हो, त्यो पावरको नजिक छैन रहेछ भने सुन्दैन रहेछ कसैले पनि।
झन् सत्तासँग नजिक भएको विद्वताले गर्दा चाहिँ देश बिग्रियो भन्ने कुरा छ नि।
हो, मैले त्यही भनिरहेको हुँ। सत्तासँग नजिक भएको विद्वताले चाहिँ देश बिग्रिएको हो, सत्ताको गलत काममाथि प्रश्न गरिँदैन। मैले भनेको चाहिँ सत्ता बाहिर रहेका व्यक्तिहरू जो पावरमा छैनन्, होइन, जो शक्तिमा छैनन्, उनीहरूले बोलेको चाहिँ नसुनिने रहेछ, प्रभावशाली नहुने रहेछ नै भनिरहेछु।
अब जस्तो सत्तासँग अघि पनि हामीले कुरा गऱ्यौँ होइन, सत्तासँग नजिक भएको विद्वताले चाहिँ झन् यो देश चाहिँ अलिक खतरामा पुग्ने सम्भावना देखियो भन्ने कुरा छ। अब सत्तासँग नजिक नभएका व्यक्तिहरूले बोल्ने अवसर पाइरहेको छैन,
बोल्छन् होला, सुनिँदैन, शक्ति हुँदैन।
सुनिँदैन उनीहरूको कुरा। अनि यसको विकल्प चाहिँ के हुन सक्छ त?
विकल्प अब मलाई लागेको के छ भने कि त पुरै जनसागर उत्रिएर शासन व्यवस्था कायापलट गर्ने शक्ति जम्मा हुन सक्नु पर्यो। त्यो भनेको एउटा ऐतिहासिक क्षण हो, त्यो सजिलै तुरुन्तै अहिले आउन सक्ने कुरो हुँदैन। मैले अघि भने नि, म किन सडकमा जान्न, मलाई ज्यान प्यारो छ, होइन। त्यसकारण यो भनेको एउटा ऐतिहासिक सन्दर्भमा हुने कुरा हो र यो चाहिँ युगले मागेपछि कुनै दिन हुन सक्ला भन्ने आशा गर्न सकिन्छ। अर्को चाहिँ देशमा चाहिँ इन्डस्ट्रियलाइजेसन नभएको हुनाले, औद्योगिकरण नभएको हुनाले र रोजगारीका अवसर नभएको हुनाले जहाँ शक्ति छ रोजगारीको लागि लम्पसार पर्ने, होइन, म चाहिँ कुनै पनि हालतमा बाँच्न सक्छु भन्ने खालको त्यो स्वाभिमान नहुने, होइन। जस्तो अब अहिले युएसले डिपोर्ट गरिरहेछ नेपालीहरूलाई, होइन, ग्रिन कार्ड पनि सधैँको सिटिजनसिप होइन, के अरे पर्मानेन्ट के अरे रेसिडेन्सको कुनै त्यो कागज होइन भनेर भनेको छ। त्यसमा पनि वर्ग जन्मिरहेको थियो नि, अस्ट्रेलिया जाने बित्तिकै हाई क्लासको भइहाल्ने, त्यही किसिमको नातो नालो र सम्बन्ध रिलेसनसिप डेभलप गर्ने, होइन, त्यस्तो भइरहेको हुन्थ्यो। अब अहिले ती व्यक्तिहरू केही हदसम्म झस्केका छन् नि त, होइन। देश त चाहिने रहेछ नि अन्तत, अल्टिमेटली वान डे कुनै दिन त देश त चाहिने रहेछ नि त, माटो चाहिने रहेछ नि। त्यस कारणले गर्दाखेरि मैले भनेको चाहिँ के हो भने अब मेरो कुरा सुनेर एउटा आदर्श समाज बने हुन्थ्यो भन्ने लाग्छ, तर त्यस्तो त हुँदैन, बिल्कुल हुँदैन। अब पढेको व्यक्तिको पनि चेतना स्तर सुध्रेको देखिँदैन। त्यही हो, पावरसँग कनेक्सन हुने जुन साइकोलोजी हो, यो चेन्ज नभएसम्म यो यत्तिकै हो म्याम भन्ने लाग्छ मलाई।
जस्तो अब अझै पनि हिजोका पुस्ताले जुन त्याग गरे, जुन सपना देख्दा देख्दै उनीहरूको जीवन सिद्धियो, अब हाम्रो देशको अवस्था हेर्दा चाहिँ तपाईँको भनाइअनुसार अब पनि कति पुस्ताले चाहिँ परिवर्तन होला भन्ने आशमा आफ्नो जीवन गुजार्छन् होइन?
हो, अब फेरि यो हामीले पढाइरहेका भुराभुरीहरू कस्तो छन् भने
तपाईँले त त्यो आफूभन्दा धेरै तलको जेनेरेसनसँग नजिक हुनुहुन्छ, उनीहरूको साइकोलोजी तपाईँलाई थाहा हुन्छ नि त, उनीहरूसँग लामो समय बस्नुहुन्छ, के पाउनु भएको छ अहिलेको युवाको साइकोलोजी चाहिँ कस्तो भेट्नु भएको छ?
देश र समाज, हजुर हो, हजुर, यस्तो छ, यो बच्चाहरू जुन अहिले किशोर छन्, यिनीहरू टिनेजरहरू छन्, यिनीहरू चाहिँ यो देशमा नबस्ने भन्ने मेन्टालिटी बनाइरहेकै छन्। झन्डै 80देखि 90% बच्चाहरू बस्दैनन् यो देशमा। तर अब केही समयपछि मलाई के लाग्छ भने यो नेसनलिजमको स्पिरिट, राष्ट्रप्रतिको यो भावना चाहिँ नि, यो राष्ट्रवादप्रतिको भावना युरोपमा र अमेरिकामा अझ बढेर जान्छ। आप्रवासीहरूको लागि जस्तो जति सजिलो थियो पहिला, अहिले त्यो पनि हुँदैन। त्यसो भएको हुनाले यी व्यक्ति अब यिनीहरूको पालामा विदेश जाने बेलासम्ममा त के भइसक्छ थाहा छैन, होइन? पोलिटिकल सिनारियो के हुन्छ भन्न सकिँदैन, ग्लोबलाइजेसनको हालत के हुन्छ भन्न सकिँदैन। तर यी व्यक्तिहरू यो देशमा बस्न चाहँदैनन्। अनि आफ्नै भाषाप्रति, जस्तो नेपालीप्रतिको, सामाजिकप्रतिको, इभन अहिले त इपिएचप्रतिको, यी विषयप्रतिको रुझान नै कमजोर छ यिनीहरूको, होइन? नेपाली बोल्न पनि आउँदैन यो बच्चाहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि यहाँको कल्चर, यहाँको माटो र यहीँको उत्पादनप्रति र यहाँको शासन व्यवस्थाप्रति, यो सोसाइटीप्रति यी बच्चाहरू हाम्रै कमजोरी होला, होइन? कुनै शङ्कै छैन, हाम्रै कमजोरी होला, हाम्रै कमजोरी होला।
उनीहरूलाई बुझाउन नसक्नु त हाम्रै कमजोरी हो।
तर सम्झाइ बुझाइका बावजुद पनि, जाने जतिको शिक्षा दीक्षा दिँदाखेरिको बावजुद पनि राइट ट्र्याकमा आए जस्तो चाहिँ मलाई लाग्दैन। अब
भनेपछि उनीहरूलाई नेपालमा टिकाउन धेरै गाह्रो छ।
धेरै गाह्रो छ, धेरै गाह्रो
अहिले तपाईँ पुतली सडकको बाटो हेर्नु भयो बिहान 10 बजे अथवा 4 बजेको समयमा भने एकै उमेर समूहका युवा पुस्ताहरू होइन पुरै झोला बोकेर हिँडिरहनु भएको हुन्छ। अनि उहाँहरूलाई सबैलाई सोध्यो भने प्रायः के गर्नुभएको भन्दा भाषा सिकेर आएको भन्नुहुन्छ क्या उहाँहरूले।
हो। हजुर
अब त यस्तो पनि दिन आउँछ कि भन्ने हामीलाई डर छ कि जस्तो अब +2 पढिसके पछाडि कुनै अर्को देशको फेरि भाषा उसले जिरोबाट पढ्छ होइन, उसलाई उसको कन्सेप्टै के छ भने जसरी पनि भाषा पढ्नै पर्छ भने किन +2 पढ्ने मैले भन्ने छ क्या अहिलेको युवाहरूमा।
हजुर हो, हो। अब खोइ म्याम,
अब यो शिक्षा प्रणाली नै राम्रो नभएको हो।
यो शिक्षा जब ओरिएन्टेड छैन भन्ने पनि सुनिन्छ धेरै कुराहरू, हामीलाई पनि त्यस्तै लाग्छ केही हदसम्म। जे जति गरेका छौँ, सकेको नसकेको, पाएको नपाएको, अथवा के भनौँ, जे जति खुट्टा टेकाएको छ यही शिक्षाले नै गरेका छ गर्न चाहिँ, होइन? होइन, टेक्स्टहरू, सिलेबसहरू, करिकुलम इत्यादि त्यति धेरै खराब पनि छैन म्याम। यी पढेको चिजहरू चाहिँ, जानेका चिजहरू चाहिँ सेल गर्ने ठाउँ चाहिँ, त्यो स्थानहरू चाहिँ, जब सेन्टर चाहिँ नबनेको चाहिँ देखिन्छ म्याम।
राज्यले त्यो वातावरण चाहिँ बनाउनु पर्यो होइन, बनाउनु पर्यो।
हामीले पढिरहेको चाहिँ त्यति खराब छ भन्ने चाहिँ मलाई लाग्दैन, त्यति खराब शिक्षा दिइरहेका छौँ जस्तो पनि लाग्दैन। तर त्यो प्रयोगशीलताको हिसाबमा चाहिँ
तर एउटा चाहिँ ट्रेन्ड पनि होला क्या, जस्तो आफूलाई चाहिँ नेपाल बस्न मन छ, नेपालमै केही गरौँ भन्ने भावना पनि छ, तर छिमेकी अथवा आफ्नो साथी चाहिँ विदेश जाँदैछ भने ऊ चाहिँ एसएलसी दिए पछाडि विदेशको युनिभर्सिटी सर्च गरिराखेको हुन्छ कि आफै खोज्छ कि बच्चाले त्यहाँ जान्छु यो गर्छु भन्ने उसले कन्सेप्ट बनाइसक्छ।
हो,
बनाइसकेपछि उसको प्यारेन्ट्सले पनि उसलाई त्यहाँ यहीँ बस यहीँ गर भनेर त रोक्नै सक्ने अवस्थै छैन नि त।
यो फाइनेन्स सेन्टर भयो म्याम एभ्रिथिङ। अब सुख शान्ति पाउन विदेश जाने भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने
यसलाई कन्ट्रोल गर्नुपर्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? तपाईँ त एउटा ती बच्चाहरूको गुरु पनि होइन, आफूले त्यो क्लासमा ती बच्चाहरूलाई पढाइरहँदाखेरि उनीहरूको त्यो अनुहारमा चाहिँ आफ्नो देशप्रतिको प्रेम चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अब यो अलि एब्स्ट्र्याक्ट क्वेसन भयो, देशप्रतिकै माया छ कि छैन उनीहरूको भन्ने कुरा चाहिँ बताउन सकिँदैन म्याम। देशकै माया नभएको त होइन होला, देशको माया त छ होला, तर के गरी बस्ने यहाँ, उनीहरूले जुन सपना देखाएको छ नि, जो एम्बिसन हो उनीहरूको, त्यसलाई पुरा गर्न सक्ने वातावरण चाहिँ नभएको सत्य हो। जुन लग्जरियस चिजहरू, जुन विलासी वस्तुहरूको सपना देखाएको हुन्छन् नि, त्यो पुरा गराइदिन सक्ने शासन व्यवस्था, क्षमता, सामाजिक हैसियत यो देशसँग चाहिँ नभएकै हो कि भन्ने लाग्छ म्याम।
ए हजुर, अब लेखनमा पनि त्यत्तिकै हजुर सक्रिय हुनुहुन्छ होइन, आर्टिकलहरू पनि लेख्नुहुन्छ।
हजुर हजुर हजुर।
आर्टिकलहरू चाहिँ खास कस्तो बेसको लेख्नुहुन्छ?
म आर्टिकल्सहरू चाहिँ धेरैजसो यो धर्मग्रन्थहरूप्रतिको जुन रहस्य हुन्छ नि म्याम, जस्तो पुराण, वेद अनि त्यसपछि विभिन्न धार्मिक कथाहरू हुन्छन् नि, यिनीहरूको त्यो रहस्यलाई एउटा सामान्य मान्छेले बुझ्ने गरी, मतलब त्यतिखेर जतिखेर यी धार्मिक किताबहरू लेखिए त्यतिखेरको उत्पादन सम्बन्ध कस्तो थियो, त्यति बेलाको मोड अफ प्रडक्सन कस्तो थियो भन्ने कुरालाई राखेर देवी देवताको चाहिँ गड गडेसहरूको प्रोजेक्सन र प्रडक्सन होइन, हामी जस्तै मान्छेहरूले लेखेका हुन्, तत्कालीन समाज व्यवस्था अनुसारको कथा हो यो।
ए हजुर।
यसलाई चाहिँ रहस्यवादी बनाएर एकदमै अप्ठ्यारो जालोमा गर्नु भन्दाखेरि पनि तत्कालीन समाज व्यवस्थाकै प्रतिबिम्ब हुन् भन्ने थिममा आधारित रहेर मेरा लेख रचनाहरू लेखिएका हुन्छन्।
बनाइयो। ए, त्यसमा चाहिँ कस्तो रेस्पोन्सहरू पाउनु भएको छ? जस्तो धर्ममा त अहिले धर्मका पुस्तक अथवा धार्मिक क्षेत्र अथवा धर्मगुरुहरूमा चाहिँ कस्तो किसिमको डिबेट आइरहेको छ भने विभेदका कुराहरू चाहिँ बढी आए, गुरुहरूबाटै विभेद भए, ग्रन्थहरूले विभेद गरेको हो कि होइन, तर ती ग्रन्थ पढेका विज्ञहरूबाट चाहिँ विभेदका कुरा आए भन्ने कुरा छ।
हजुर हजुर हजुर,
तपाईँले चाहिँ के पाउनु भएको छ त्यो भित्र?
यस्तो छ म्याम। अब त्यो
हामीले हाम्रा धर्म परम्पराहरू नबुझ्न सकेको हो?
त्यतिखेरको ज्ञानको सीमिततामा, त्यतिखेरको ज्ञानको खोजीमा जुन हिसाबले र जे कुरा लेखियो धर्मग्रन्थमा त्यो स्वाभाविक थियो, त्यो स्वाभाविक थियो।
ए हजुर।
अनि कस्तो भइदियो भने कविता जस्ता भए धर्मग्रन्थहरू, कवितालाई त आफ्नो हिसाबले इन्टरप्रेट गर्न सकिने भयो। अनि एकजना पण्डितले एक थोक भनिदिने, अर्को पण्डितले अर्को थोक भनिदिने, त्यसो हुँदाखेरि चाहिँ त्यहाँ के आशयले कसले के लेखेको थियो त्यो आउन सकेन। मैले भनेको कुरा पनि आयो, मैले भनेको कुरा चाहिँ त्यो धर्मग्रन्थकै कुरा आयो भनेर म भन्दिनँ, मेरो पनि आइडियोलोजी मात्रै हो, मेरो पनि भ्यू मात्रै हो होइन। तर कस्तो भइदियो भने धर्मग्रन्थहरू देवी देवताद्वारा त्यो अपौरुषेय भन्छ, पुरुषले लेखेको अथवा देवताले लेखेको, के अरे व्यक्तिले लेखेको होइन भनेर भनिन्छ, त्यस्तो होइन, व्यक्तिले नै लेखेको हो, त्यो सामान्य कलेक्सन नै हो। तत्कालीन समयमा उत्पादन भएको ज्ञान र त्यो ज्ञानको सीमालाई नै लेखिएको त्यहाँनिर, त्यसलाई रहस्यीकरण गर्नुपर्ने, मिस्टिफाई गर्नुपर्ने कुनै जरुरी छैन। अब कसैले देउतै मान्नु हुँदैन त म भन्दिनँ, मान्दा हुन्छ, आफ्नो आफ्नो आस्थाको कुरा हो, मान्दा हुन्छ। तर जे जसरी रहस्यीकरण गरिएको छ त्यो चाहिँ बेठिक हो कि भन्ने लाग्छ मलाई।
अबको पुस्ताले चाहिँ बुझ्नुपर्छ कि पर्दैन त्यो कुरा? जस्तो हाम्रा पुस्ताहरूले त अब हाम्रा धर्म ग्रन्थहरू खासै खोजेर पढ्दैनन् क्या उनीहरूले।
पढ्दैन
घरमा धार्मिक वातावरण छ भने केही हदसम्म अब हजुरबासम्म हुनुहुन्छ, हजुरआमासम्म हुनुहुन्छ भने यसो बसेर सुन्नेसम्म चाहिँ हुनसक्छ। प्यारेन्ट्ससँग बसेर धर्मका कुरा त कमैले गर्छन् होइन।
हो।
अबको जेनेरेसनले यदि हाम्रो धर्म ग्रन्थहरूलाई बुझेन भने भोलिका दिनमा चाहिँ त्यसको अस्तित्व रहन्छ कि रहँदैन, के हुन्छ?
यस्तो छ म्याम, अस्तित्व नरहँदैमा हुने केही होइन, रहँदा हुने कुरा पनि केही होइन। यो सेटिस्फ्याक्सन भन्ने कुरो, सन्तुष्टि भन्ने कुरो केहीले पनि दिने होइन रहेछ क्या। अर्कै कहाँबाट के आउँछ त्यो भन्न गाह्रो छ। त्यस कारण धर्मग्रन्थले विचलित बनायो भन्न पनि सकिँदैन, गाह्रो छ। धर्मग्रन्थ रहँदाखेरि केही होला कि नहोला कि भन्ने चिन्ता गर्नु पर्दैन, सन्तुष्टिको सवाल अर्कै हो। अध्ययन अध्यापन गर्न काम लाग्छ, पढ्दा हुन्छ। रहेर केही हुने र नरहेर केही नहुने पनि होइन म्याम। तर पहिचानको लागि नरहेको भन्दा रहेकै ठिक छ, रहेकै ठिक छ भन्ने ठान्छु म्याम।
ए हजुर। किन तपाईँले जस्तो रहेकै ठिक छ भन्नेसम्म पाउनु पनि त त्योभित्र पनि केही रहस्यता छ नि त।
हजुर, अब धेरै बढाइ चढाइ गर्दा, एक्जाजरेसन गर्दाखेरि चाहिँ धर्ममै विज्ञान छ भन्ने खालको दाबी पनि गरिन्छ।
हो,
विशेष गरिकन यो भारतीय पण्डितहरूले चाहिँ आफ्नो धर्मग्रन्थलाई होइन,
पछिल्लो समय त अमेरिकाका उदाहरण आउँछन्।
त्यो
अब अहिले तत्कालका कुरा गर्ने भए त तपाईँको
ग्राभिटेसनल फोर्स पनि यतै थियो, यिनै यतैका ऋषिहरूले पत्ता लगाए भन्ने कुरो, अनि त्यसपछि सूर्य केन्द्रित सिद्धान्तहरू यी सबै पहिल्यै यतै थिए भन्ने खालका एक खालका अतिरञ्जनाहरू पनि देखिन्छन् होइन। अब मैले अघि भने नि यो सबै इन्टरप्रिटेसनकै सवाल रहेछ, त्यो वास्तवमै लेखेको के छ भन्ने कुरो पनि पण्डित अनुसारकै व्याख्या रहेछ। अब त्यो थरोली मोडर्न साइन्स नै छ धर्मग्रन्थमा भन्ने कुरो चाहिँ म मान्दिनँ होइन, प्रतीकात्मक रूपमै केही कुराहरू उल्लेख गरिएका हुन सक्छन्।
भनेपछि तपाईँले जस्तो अहिले तपाईँले भन्नुभयो हाम्रा धर्म ग्रन्थहरू चाहिँ पण्डित अनुसारै व्याख्या भए
लगभग त्यस्तै देख्छु म्याम म, त्यस्तै देख्छु।
हो, भनेपछि सत्यसम्म पुग्न गाह्रै रहेछ होइन?
सत्य त त्यही हो, अघि मैले भने जस्तो हिन्दुइजमले मानेको सत्य त्यो ब्रह्ममा गएर मिल्छ होइन। त्यो सबै यो व्यक्तिहरू, यो आत्माहरू चाहिँ त्यही ब्रह्म भन्ने ब्राह्मण भन्ने तत्त्वको डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू हुन्, त्यो अन्त्यमा गएर त्यही मिल्छ। अब यो जगत असत्य हो, मिथ्या हो, अनि यो माया हो कि मिथ्या हो कि के भन्छन् नि होइन, त्यस्तो भने सुनिन्छ। अब त्यही त, अब यो स्वस्थानी भन्ने किताबलाई नै हेरौँ न होइन, अब हामीले पनि पढ्यौँ, पढायौँ, सुन्यौँ, सुनायौँ, सर्फेसली हेर्दाखेरि पढि नसक्नु देखिन्छ होइन, बुझि नसक्नु देखिन्छ र मुखै फोरेर भन्दा अश्लील छ, धेरै अश्लील छ।
असली।
अब यसको अर्को इन्टरप्रिटेसन के हुन्छ, फेरि अर्को कुनै पण्डितले गरिराखेको त्यस्तो होइन यस्तो हो भनेर। त्यसकारण जे विज्ञान होइन नि म्याम, प्रयोगशीलताको आधारमा प्रमाणित गर्न सकिँदैन नि, त्यसको इन्टरप्रिटेसन चाहिँ जसरी गरे नि हुने रहेछ, जसरी गरे नि हुने रहेछ भन्ने ठान्छु।
ए, त्यही भएर हो कि क्या संसारका धेरै देशहरू विज्ञानमा आधारित, विज्ञानमा भर परेका देशहरू, विज्ञानलाई मान्ने देशहरू धेरै माथि पुगिसके।
हो हजुर,
हामी चाहिँ धर्मका नाममा मठ मन्दिरमा पूजा गर्ने, फोहोर बढाउने, विकासका नाममा विकास
हामीले चाहिँ रिसर्च गरेनौँ, त्यहाँभित्रको कुरा रिसर्च गरेनौँ, पूजा मात्रै गऱ्यौँ।
खोज्ने कुरा खोजेनौँ।
हजुर, रिसर्च गरेनौँ।
अहिले कुनै त्यस्तो आर्टिकल पनि लेखिरहनु भएको छ कि के छ?
अहिले भर्खरै चाहिँ मैले त्यो बसन्तजीको दुईवटा उपन्यास महाभारा र यो सिमसाराको रिभ्यू लेखेको थिएँ, निकै लामो लेखेको थिएँ।
ए ए हजुर,
अनि उहाँलाई भने के छ पब्लिसिटीको केही सम्भावना छ भनेर सोधेँ। अब यो सबै चिजहरू आउँछ आउँदैन मलाई थाहा छैन, यो कतिपय कुरा त एडिट पनि गर्नुहुन्छ होला होइन, यो पनि गरिएला।
हो हो,
उहाँ चाहिँ अनलाइन खबर पत्रिकामा हुनुहुन्छ क्यारे, म आफै रहेको संस्थामा मेरै रिभ्यू म निकाल्न सक्दिनँ भन्ने खालको कुरा गर्नुभयो होइन।
ए ए
उहाँको प्रिन्सिपल हुनसक्छ, केही छैन, तर जुन जुन ठाउँमा दिएँ तिनीहरूले पनि खासै चासो नराखेको हुनाले यो कतै छैनै, मेरै मोबाइलमै कैद छ, कतै निक्लेको छैन म्याम।
ए ए। अब समाजले चाहिँ के खोजिराखेको पाउनुभयो? जस्तो अब तपाईँले त्यति मेहनत गरिराखेको हुनुहुन्छ होइन, अब त्यो कुराहरू स्पेस पाइएन भने त्यत्तिकै बिलाएर जान्छ।
हजुर,
जुन कुरा तपाईँले त्यो निकाल्न खोज्नु भएको छ, भेटाउनु भएको छ, त्यो कुरा 2-4 दिन 2-4 महिना पछाडि त्यत्तिकै हराएर जान्छ। यसले चाहिँ तपाईँ जस्तो एउटा मेहनत गरिरहने अथवा लगनशील भनौँ अथवा त्योतिर लेखनतिर होइन एउटा आकर्षण भएको व्यक्तिलाई चाहिँ कतिको त्यो आफूलाई चाहिँ झन् इन्करेज गर्नुपर्ने ठाउँमा झन् डिस्करेज हुन्छ नि।
अनि यस्तो छ म्याम, यसमा चाहिँ अब अरूहरू के गर्नुहुन्छ थाहा भएन म्याम, मेरो छापिएन भन्दै म खासै रोइ कराई हिँड्दै गर्ने मान्छे चाहिँ होइन म्याम होइन। लेखेको पब्लिसिटी भइदियो हुन्थ्यो भन्ने सामान्य इरादा मात्रै हो। अब साहित्यिक प्रतिभा पलायन भएरै जान्छ, दुर्भाग्य हो आदि इत्यादि कसै कसैले भन्नुहुन्छ होला, त्यो भन्न स्वाभाविक पनि छ। तर अब ठिक छ, लेखेँ, कसैलाई मन पर्यो छापिदिनुहुन्छ, it is okay, it is good, छाप्नुहुन्न it is also good होइन, यो पनि ठिक छ भन्ने ठान्छु म्याम म।
त्यो पनि ठिक। ए हजुर। धेरै व्यक्तिहरू चाहिँ धेरैचोटि मैले लेखिसकेँ, मिडियाहरूले चाहिँ स्पेस दिनुहुन्न होइन, स्पेस पाइँदैन, त्यो भएकोले गर्दा आजकल बुक पनि निकाल्न छोडेँ, लेख्न पनि छोडेँ भन्नुहुन्छ क्या,
होइन, पीडा हुनसक्छ, पीडा हुनसक्छ,
पीडा हुन्छ। हजुर हजुर। यो बौद्धिक जस्तो शिक्षामा चाहिँ अलिकति अगाडि बढेका व्यक्तिहरू चाहिँ नेपालमा धेरै ठाउँमा चाहिँ असाध्यै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, तर जस्तो कस्तो भन्दा केही नगरी घरमै बसिराखेको, अलिकति अब हामीले खोज्न गयौँ, कोही खोज्न गयो भनेदेखि त्यो विषयमा जानकार भएको कुरा आफूले दिने, अनि बाहिर चाहिँ केही गरेको पाइँदैन क्या, केही गरेको पाइन्न, तर उहाँहरूसँग ज्ञान चाहिँ अथाह हुन्छ। किन यस्तो हुन्छ नेपालमा?
त्यो स्वभावको कुरा होला म्याम, स्वान्त सुखायो भनिन्छ नि, यहीँ ठिक छु म, किन पब्लिसिटी हुने, किन पब्लिक गर्ने भन्ने कुरा पनि हुनसक्छ, व्यक्तिगत रुचिको कुरा पनि हुनसक्छ।
अब होइन।
अनि अब कसले बुझ्छ र होइन, यो लेभलको ज्ञान कसले बुझ्छ र भन्ने पनि लागेको हुनसक्छ कसै कसैलाई। कसैको स्वभाव नै एन्टी सोसल टाइपको हुन्छ होइन। म पनि धेरै अन्तर्मुखी मान्छे हो म्याम, म यसरी खासमा बोलेको पनि छैन, जबकि म कुनै समयमा रेडियोकर्मी नै थिएँ होइन। अब यो आफ्नो आफ्नो स्वभावगत भिन्नताहरू पनि हुन सक्लान् म्याम।
उहाँहरूको कतिपयको चाहिँ आक्रोश सोद्धाखेरि आक्रोश चाहिँ के आउँछ भने हामीलाई कसले चिन्छ र भन्ने हुन्छ क्या।
होइन, मलाई त्यो लेभलको आक्रोश चाहिँ छैन म्याम होइन। रुचिको कुरा हो, कसैलाई छाप्न मन लाग्छ ठिक छ, छाप्न मन लाग्दैन ठिक छैन, म एकदम खतरा मान्छे हो, मलाई किन भाउ नदिएको भनेर म त्यस्तो खालको गुनासो र मेन्टालिटी अनि त्यस्तो खालको ग्रन्थि बोकेर चाहिँ हिँड्दिनँ। तर कसैलाई त्यस्तो हुनसक्छ। धेरै ज्ञानी विद्वान मान्छेहरूलाई पब्लिसिटी गराएकै राम्रो हो, केही सुन्न पाउँछ समाजले।
सन्तुष्टि जस्तो तपाईँको कुरा सुन्दा धेरै कुरामा चाहिँ आफूले आफूलाई कन्ट्रोल गरेको अनि धेरै कुरामा चाहिँ सन्तुष्टि नै ठुलो कुरा हो भनेर सन्तुष्टिलाई नै तिरै आफ्नो मनलाई लगेको पाइन्छ होइन।
हजुर,
यो चाहिँ कसरी तपाईँभित्र चाहिँ त्यो कसरी आयो? आम मान्छेमा त्यो कमै हुन्छ क्या?
यस्तो यस्तो भयो म्याम। अब फेरि यो इन्टेलेक्चुअल प्रोसेसिङ र फेरि यो सन्तुष्टिको कुरा फेरि बेग्लै कुरा हो। बुद्धिज्म मैले पाएसम्म पढेँ बेसरी।
ए
बुद्धिज्ममा बुद्धले भने चाहिँ के हो त, जे जति बुकहरू आएछन् मार्केटमा बुद्धको वास्तविक भावनाहरू आएका छन् कि छैनन् त्यो हामी कसैलाई थाहा छैन। 2600 वर्ष अगाडिको कुरा हो, 2500 लेख्छन् कतै कतै। बुद्धको वास्तविक सेन्टिमेन्टहरू आए त त्यो किताबमा भन्ने कुरो त डाउटेबल नै छ होइन, डिबेटेबल नै छ। तर अथेन्टिक भनेका किताबहरू पढ्दाखेरि उनले के भने भने वासना दुष्पूर छ भनेर भने होइन, त्यो कहिले पनि मेटिँदैन। यसलाई आधुनिक भाषामा भन्दा एम्बिसन is limitless होइन, यो महत्त्वाकांक्षा भन्ने कुरो एकदमै सीमाहीन नै रहेछ। त्यसो भएको हुनाले मैले अघि भने जस्तै मसँग बाइक हुन्थ्यो भने पनि ठिक छ, बाइक हुँदैन थियो भने पनि ठिक छ। वस्तुहरूप्रतिको आसक्तिले हामीलाई दुःख नै दिने हो। मलाई धेरै वर्ष बाँच्न मन लाग्छ, म 200 वर्ष बाँच्दै हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि एम्बिसन नै हो नि, एक खालको आसक्ति नै हो नि।
हो,
अनि बिरामी हुन थाल्ने म त मर्छु कि क्या हो भन्ने फिल आउँछ, त्यो पनि दुःखै हो। त्यसकारण स्वीकार भाव भनिन्छ क्या म्याम, यो स्वीकार एक्सेप्टेन्सको लेभल चाहिँ एभ्रिथिङ is okay भन्ने भावनातिर गइयो भने अनि खुसी मिल्ने रहेछ भन्ने ठान्छु।
भनेपछि
सबै अत्याचार सहेर बस्नु भने होइन फेरि मैले भनेको। अब यो फेरि कस्तो कन्ट्रोभर्सी छ भने नि म्याम, यो मार्केटमा सक्सेस रिलेटेड बुकहरू हुन्छन् नि, नथिङ is impossible भन्ने ठुल्ठुला बिजनेसम्यानका कथाहरू आदि, त्यो पनि छ। मटेरियल बेनिफिटको लागि, मटेरियल वेल्थको लागि त्यो ठिक छ होइन, बिजनेस गर्ने आदि इत्यादि, पैसा कमाउने, किन पैसा त चाहिन्छ नि त भौतिक जीवनमा, यो मटेरियल लाइफमा सरकार चलाउन, समाज चलाउन, परिवार चलाउन पैसा त चाहिन्छ, नचाहिने होइन, त्यो पाटो पनि ठिक छ।
चाहिन्छ।
तर अघि मैले भने नि, यो सुखको आस्वादन लिने भनेको चाहिँ आफैबाट रहेछ। बुद्धले भने जस्तो वासना दुष्पूर छ, चिजहरूको सङ्ग्रहको कुनै सीमा हुँदैन, चिजहरू सङ्ग्रहको कुनै सीमा हुँदैन। यसको अर्थ के होइन भने मान्छेले घर बनाउनु हुँदैन भने पनि होइन, मोबाइल किन्नु हुँदैन भने पनि होइन, सम्पत्ति कमाउनु हुँदैन भने पनि होइन।
मनलाई कन्ट्रोल गर्न सकिने रहेछ।
तर हजुर, तर त्यो दुःखको माध्यम बन्यो भने चाहिँ समस्या हुन्छ भन्ने ठान्छु म। मैले ठाने जस्तै गरी अरूले पनि बुझ्नुपर्छ भन्ने पनि ठान्दिनँ फेरि म।
तपाईँ जस्तो व्यक्तिले यो समाजलाई चाहिँ कसरी बुझ्नु भएको छ?
समाज मूलत होइन स्ट्रिक्टली मटेरियलिस्टिक छ, भौतिकवादी छ, अनि बेला बेलामा गरिने धार्मिक क्रियाकलापहरू चाहिँ मनको शान्तिको लागि होइन, आडम्बर थाम्नको लागि गरिएका हुन्। पूजाआजा इत्यादि गरिन्छ नि, त्यसमा सन्तुष्टिको कुनै सम्बन्ध छैन। त्यो चाहिँ म यो वर्गभित्र छु है, म यो धर्मभित्र छु है भन्ने त्यो एक प्रकारको पब्लिसिटी मात्रै हो। कर्मकाण्ड र मनको सुखको कुनै सम्बन्ध छैन, कुनै पनि सम्बन्ध छैन। यसको अर्थ म दसैँमा टीका पनि लाउँछु होइन, तिहारमा दिदीबहिनीको हातबाट टीका पनि लाउँछु, म पनि लगाइदिन्छु कसैलाई, बाआमाको खुट्टा पनि ढोक्छु, यी सबै धार्मिक क्रियाकलाप हुन्। यसले कुनै पनि कुरा प्रमाणित गर्दैन हामी सुखी छौँ या दुखी छौँ भन्ने, के पनि प्रमाणित गर्दैन।
भनेपछि तपाईँ आफूले चाहिँ यो राज्यप्रति, राज्यले अहिले जुन पेसा गरिरहनु भएको छ, शिक्षा पेसामा हुनुहुन्छ, त्यो बाहेक अर्को यो दिए हुन्थ्यो अथवा कुनै क्षेत्र यस्तो पाए हुन्थ्यो भन्ने छ, अथवा ठिकै छ यसमै राज्यले दिएन भन्ने गुनासो चाहिँ छैन?
हजुर हजुर हजुर। राज्यप्रति मेरो कुनै आशा गुनासो अथवा दुःख केही छैन। सामान्यतया अब पुरै बुद्ध भइसकेको व्यक्ति त होइन, आक्रोशहरू भइहाल्छन् होइन, त्यो छ। तर अब उमेरको हिसाबले पनि म 41 भइसकेँ। अब सरकारी जागिर लड्ने सीमा, उमेरको सीमा पनि सकियो होइन, लड्या पनि थिएँ, सफल भइनँ। र म जस्तो अलि चिजहरूलाई भिन्न ढङ्गले सोच्ने मान्छे सामान्यतया सफल नहुने पनि रहेछ। सफल भएको भए त्यही ठिक हो भन्दै हिँड्थेँ कि, त्यो त मलाई अनुभव भएन, किनभने म भइनँ होइन। राज्यप्रति मेरो कुनै गुनासो छैन। मैले जे जति गरेँ पाएँ, अथवा मेरो जति कमजोरी हो या स्ट्रेन्थ हो, त्यो चाहिँ सबै मेरो आफ्नै हो, राज्यसँग कुनै सम्बन्ध छैन भन्न ठान्छु।
जस्तो अहिले हजुरले भन्नुभयो नि सरकारी जागिर खाने रहरले नै तपाईँ सरकारी जागिरमा लड्नुभयो होइन, त्यो लड्दाखेरि आफू सफल नभएको दिन
हजुर।
कस्तो फिल भयो? जस्तो त्यो त एउटा लक्ष्य लिएर लागेको हुन्छ।
अब मलाई दुःख लागेन भन्दा म झुट बोलिरहेको हुन्छु। दुःख लाग्यो मलाई असफल हुँदाखेरि, दुःख लाग्यो, तर त्यसलाई म्यानेज गर्न सक्ने सिप चाहिँ मसँग रहेछ। दुःख लाग्यो, ठिक छ, म यो फेजबाट गुज्रेँ, अब त्यतापट्टिको लगाव सकियो।
त्यस पछाडि चाहिँ तपाईँलाई मानसिक रूपमा अलि फरक किसिमले चाहिँ परिवर्तित भएर आफैले आफूलाई कन्ट्रोल गर्न सक्ने अथवा जे जे जसरी पनि मान्छे ह्याप्पी हुन चाहिँ सिक्नुपर्छ भन्ने भावना चाहिँ त्यसपछि पलाएको हो कि?
होइन म्याम, यो सरकारी जागिर खाँदा के अरे सरकारी जागिर तयारी गर्दाखेरिको मेन्टालिटी र अहिलेको मेन्टालिटीमा केही मेच्युरिटी आएको छैन म भन्दिनँ, आएको होला। तर इक्जाम दिएर असफल हुँदाखेरि को जस्तो मान्छेहरूलाई जुन हुन्छ नि ट्याब्लेटै खानुपर्ने गरेको दुःख, क्याप्सुलै खानुपर्ने गरेको दुःख भन्छ नि, त्यस्तो त मलाई केही पनि भएन र हुँदा पनि हुँदैन, कहिले पनि हुँदैन म्याम।
भनेपछि असफलता चाहिँ के रहेछ त?
असफलता केही होइन म्याम, दृष्टिकोण मात्रै हो, दृष्टिकोण मात्रै हो, असफलता केही पनि होइन। झनै ठुलो शिक्षा हुन्छ भन्छन् जान्ने बुझ्नेहरू होइन, दृष्टिकोण मात्रै हो असफलता।
अहिलेको पुस्ता चाहिँ आफूले गर्दै गरेको काममा असफल भयो भनेदेखि अलिकति फ्रस्ट्रेट हुनेछ। तपाईँको नजरबाट हेर्दाखेरि चाहिँ के पाउनुभयो र त्यस्ता युवालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो फ्रस्ट्रेसन हुनसक्छ क्षणिक हो, त्यसमा बाँधिनु हुँदैन, टाँसिनु हुँदैन र असफलतालाई सर्वस्व मान्ने पनि होइन। बाटो अनेक हुन सक्छन् होइन, सपना पुरा भएन भन्दैमा एकैचोटिमा दुखी हुने पनि होइन, होइन, फेरि फेरि कोसिस गर्न सकिन्छ। र सबभन्दा अचम्म लाग्दो कुरा के छ भने त्यो सपना पाइसकेको व्यक्ति पनि नि त्यो सपना पाएको दिन केही समय ठिकठाक भयो जस्तो लाग्छ, पछि हुने चाहिँ त्यही हो, केही त हुँदैन। जसरी चल्छ जिन्दगी त्यसरी चलिरहेको हुन्छ। त्यो सपनाले दिने ह्याप्पिनेस चाहिँ डबल ट्रिपल भएर जाने नै होइन, त्यत्तिकै हो। त्यो दरबारमा बस्ने मान्छेलाई म 24 आवर्स दरबारमै बसेको छु भन्ने फिल हुँदैन नि त। एक दिन एकछिन हुन सक्ला, झुपडीमा बस्नलाई पनि त्यही हो। नर्मलाइज गर्ने हो क्या म्याम, के पनि गर्ने होइन, नर्मलाइज गर्ने हो, चिजहरूलाई एक्सेप्ट गर्ने हो बस।
अब तपाईँको अर्को कुनै कविता छ भने कविता सुनौ। लगभग हामी अन्तिममा पनि प्रवेश गर्न लाग्यौँ होइन?
अन्त्यमा आइसक्यौँ,
हजुर, एउटा कविता सुनौ।
एउटा हेरौँ म्याम छ कि।
अबको यात्रा चाहिँ जस्तो त्यही शिक्षक पेसाबाट नै आफू चाहिँ कन्टिन्यू दिएर पछि चाहिँ रिटायर जस्तो भनौँ न घर बस्ने योजना छ कि तपाईँ अरू नै केही प्लानिङ गर्दै हुनुहुन्छ कि के छ?
अब रहर चाहिँ म्याम लेखेरै बाँच्ने खालको थियो।
हजुर,
अब हामी कस्तो सोसाइटीमा बसिरहेछौँ भन्ने कुरा सधैँ इम्पोर्टेन्ट हुने रहेछ होइन, त्यो कल्पना बाहिरको कुरा हो। नेपाल जस्तो समाजमा म केही चिज लेखेर भात खाने स्थिति बनाउँछु भन्ने त्यो त्यति सजिलो कुरो होइन।
गाह्रो छ। फेरि यो लेखनतिर लागिसके पछाडि त नलेखी बस्न नसक्ने होइन?
हजुर
अनि जस्तो अब तपाईँलाई चाहिँ त्यो हुन्छ कि हुँदैन, सबैमा त्यो नहुन पनि सक्छ होइन?
हजुर,
आफूले लेखिराखेको छ भनेदेखि जस्तो कतिपय क्षेत्रमा चाहिँ आफूभन्दा माथिका व्यक्तिले भनेको कुरा पनि चित्त बुझ्दैन क्या।
त्यो पनि दुःखै हो म्याम, त्यो पनि दुःखै हो। सुन्ने हो, कुरा सुन्ने हो, उहाँको कुरा सुन्ने हो, ए तपाईँको दृष्टिकोण यस्तो रहेछ, अहिले म तपाईँसँग सहमत हुन सकिनँ भन्ने, त्यसलाई विनम्रतापूर्वक टार्न पनि सकिन्छ, लिन पनि सकिन्छ, त्यो सामान्य कुरा हो। कविता सुनौ।
हजुर, सुनौ कविता।
निलो आँसु रुने जुन, निलो आँसु रुने जुन, फागुनको मध्यरात नाङ्गो आकाश चिर्दै सिमरिके पानीका थोपा एक एक चुइँदा नीलगिरी र धवलागिरीको तिर्खा मेटिएकै थिएन। असिना झर्नै मान्दैन, हिउँ पर्नै सक्दैन, बर्फ पग्लनै चाहन्न, खङ्ग्रङ्ग सुकेका पात पतिङ्गर र जीवजन्तुको लस्कर, मेघको मोहनी, बिजुलीको कहानी पर्खिरहेका छन्। सबैले प्राय बिर्सिसकेको एक्लो चिहानको अन्तिम निशानी वरिपरि सुकेका एक दुई गुलाबी पत्र दलभित्र छिपेको जुग पुरानो कथा खोजी हिँड्ने नयाँ जोगी पर्खेको हुँदो हो। नफुल्ने उनीहरूको बिउ बिजन भेला पार्दै सभ्यताको अवशेष शिला खोज्दै उनीहरू हराए कि भेटिए, नपाएको जवाफ पर्खिबसेँ म। उडी जाने रङमा लेखेको रहेछ चिठी, उडेर जाने रङमा लेखेको रहेछ चिठी, पाएर नि पढ्न सकिन, हिँडेको बाटो भुलेछ क्यारे, आँगन टेक्न आइपुगेन, नौरङ्गी पुतली र चरीको सपना देखेन कहिले, जुनको मुहार हेरेन कहिले, ताराको शीत भरेन कहिले, कसले रोक्यो उसलाई, कसले छेक्यो उसलाई। पूर्व जाने रेल, पश्चिम जाने चरी, खबर ल्याएन कसैले, ननिदाएका आँखाले एकटक जुन हेरिरहँदा ऊ रोयो, रात रोयो, जुन रोयो, सप्तकोशीको पानी जस्तै टम्म निलो आँसु, टम्म निलो आँसु, निलो आँसु रुने जुन।
यो चाहिँ तपाईँले यो लेख्ने बेलामा चाहिँ खास के सम्झेर लेख्नुभएको थियो?
यो चाहिँ एकदम दुःखको कविता जस्तो देखिन्छ होइन, तर बिल्कुल त्यो होइन। यो चाहिँ अहिले यो वाटर साइकलमा यो क्लाइमेट चेन्जले गर्दाखेरि सुक्खापना बढ्दैछ क्या म्याम, जताततै यो ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ नि तापक्रम बढेर पानी नै पर्दैन आजकल। मनसुनमा पनि पानी एकदमै डेन्जर तरिकाले पर्छ, खोला नालाले थाम्नै सक्दैनन्। हिउँदे वर्षा हुन्थ्यो त्यो पनि भएको छैन। अनि पानी नपरेर जुन समस्या भोगेको छ धरतीले, त्यसलाई सङ्केत गरेर निलो जुनले आँसु भन्ने सवाल उठाइएको हो। यो कुनै प्रेम कवितामा प्रेमी पर्खेर रोएको कविता होइन।
देशकै माया छ त्यसमा पनि।
हजुर
जस्तो अब अहिले ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ धेरै चाहिँ नेपाल जस्ता देशहरू चाहिँ अप्ठ्यारोमा पर्दै गइरहेको भन्ने कुराहरू आएको छ। यो पछिल्लो समय चाहिँ चीनले बनाउने एउटा समथिङ के वालले गर्दाखेरि चाहिँ बङ्गालबाट आएको हावा चाहिँ हाम्रो हिमालसँग सिधै ठोकिन पाउँदैन र त्यो चाहिँ पानी पनि पर्ने सम्भावना चाहिँ कम आयो भन्ने पनि आइरहेको छ, रिसर्चहरूमा त्यो पनि आएको छ होइन।
हजुर, त्यो पनि सुनेको छ। हजुर हजुर हजुर,
अब हाम्रो जस्तो देशहरूलाई त धेरै ठुला ठुला देशहरूले निकै ठुलो प्रभाव पार्दैछन् नि।
पार्ने रहेछन्। वातावरणीय हिसाबमा, राजनीतिक हिसाबमा, भूराजनीतिक हिसाबमा, सबै हिसाबले नेपाल जस्तो देश शक्तिशाली हुने उपक्रम गरेन भने, कोसिस गरेन भने, विज्ञान र प्रविधिको साथ नलिकन अगाडि बढ्न सकिँदैन। साइजले म्याटर गर्दैन म्याम, होइन, साइजले म्याटर गर्दैन। जापान पनि सानै छ, इङ्ल्यान्ड पनि सानै छ, त्यसकारण
भूगोल सानो भएका हिसाबले त कुरो भएन, हाम्रो टेक्नोलोजी अथवा हामीसँग जस्तो विश्वविद्यालयहरूले चाहिँ अघि तपाईँले भन्नुभयो टेक्नोलोजीसँग अलिकति भिज्न सकेन होइन, स्रोत साधनहरू चाहिँ पुर्याउन सकेन भनेदेखि भोलि हाम्रा जस्ता देश धेरै पछि पर्छ।
धेरै पछि पर्छन्, परिरहेकै छन्।
अनि विश्वविद्यालयले त्यो टेक्निकल व्यक्तिहरू उत्पादन गर्न पर्दैन?
हजुर, पर्छ, कोसिस गरे होला, त्यो पर्याप्त छैन, बिल्कुलै पर्याप्त छैन। यहाँ मैले भने नि इन्डस्ट्रियलाइज भएको छैन, रोजगारीका अवसरहरू छैनन्, व्यक्ति एकदमै मटेरियलिस्टिक छ, भौतिकवादी छ, पैसा चाहिन्छ
सबैको कुरा नै यस्तै आउन थाल्यो क्या, जस्तो रोजगारीको अवसर छैन नेपालमा, त्यो भएर चाहिँ अलिकति सिप भएको क्षमता भएको व्यक्ति पनि विदेशिन बाध्य छन्, किनभने लाखौँ खर्च गरेर पढेको हुन्छ, त्यो चाहिँ यहाँ बसेर उठाउन सकिँदैन अनि विदेश जान बाध्य छन् भन्ने कुराहरू आइरहेको छ।
भन्ने कुरा आउँछ। यो अब सामान्य तर्क भइसक्यो होइन। यो चाहिँ फेसन भन्दा पनि हुन्छ म्याम, यहाँ बस्नै हुँदैन, यो बस्न लायक ठाउँै होइन भनेर त्यो एक प्रकारको भनौँ न रङ खालको ब्याड किसिमको मेन्टालिटी बनाएर चाहिँ नि त्यो फेसन चले जस्तै गरी नै अगाडि बढिरहेको छ। मान्छे क्रिटिकल हुनै सकेन होइन, किन छैन त रोजगारी, रोजगारी भनेकै के हो, त्यो कसरी उत्पादन हुन्छ
हो, मेन प्रश्न यही हो।
होइन? यो सवालमा चाहिँ कोही पनि क्रिटिकल हुन सकेन। यो पहिले नै बनेको जवाफ दियो, रोजगारी छैन भन्यो, मैले पनि त्यही नै गरेँ होला। तर क्रिटिकल भएर चिजहरूलाई सोच्ने काम चाहिँ हामी कसैले पनि गरेनौँ, त्यसमा चाहिँ कमजोरी छ सबैको।
हजुर, अब जस्तो लेखनलाई पनि अगाडि बढाइरहनु भएको छ होइन, लेखनका सन्दर्भमा आर्टिकलहरूका कुरा छन्, कविताका कुरा छन्, बुक रिभ्यूका कुरा छन्। अब फर्दर स्टडी पनि तपाईँले अर्को पिएचडीमा पनि केही गर्दै हुनुहुन्छ कि?
छैन म्याम, म पिएचडीतिर गएको छैन, अहिले जाने रहर पनि छैन, पछि आयो भने कुनै कुरा होला।
हजुर,
अब यसो विचार गरेँ पिएचडी नै गरेर पनि के होला र, मलाई मसँग मेरो अहङ्कार अलि बढ्ला, मेरो इगोटिजम अझ बढी बढ्ला, त्योभन्दा ज्यादा केही पनि हुँदैन भन्ने लाग्यो।
अहिले
त्यस कारण फेरि खर्चिलो पनि छ, हामी जस्तो मान्छेले कहाँबाट ल्याउने होइन, लाखौँ रुपियाँ कहाँबाट ल्याउने।
खर्चिलो छ। हो,
त्यसकारण अहिले मैले सोचेको छैन पिएचडीतिर। कुनै दिन रहर आयो भने फेरि म अलिक मुडी मुडी खालको छु, त्यो गर्न पनि सक्छु होला।
गर्ने सोच बनाउँदाखेरि चाहिँ कुन क्षेत्रतिर, जस्तो कुन विषयबाट गर्ने सोच छ?
म एन्थ्रोपोलोजीको कुनै टपिकमा सायद रिलिजन र सोसाइटीभित्रै केही गर्छु होला।
ए ए
धर्म र व्यक्ति समाजको सम्बन्ध कस्तो हुन्छ र यसले कसरी संस्कृति र मनोविज्ञान बनाउन सक्ला भन्नेतिरै गर्छु होला, पाएँ भने, अवसर पाएँ भने।
हजुर, लगभग अब हामी अन्तिममा पनि आयौँ। मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले भन्नै चाहेको त्यस्तो केही छ?
त्यस्तो एक्ज्याक्टली ठ्याक्कै अहिले त मैले सम्झिनँ हजुरले के छुटाउनु भयो र मैले के भन्न बाँकी छ भनेर। तर कस्तो भने मैले अघि भने जस्तै हाम्रो चाहनाहरूको कुनै सीमा हुँदैन, महत्त्वाकांक्षाको उडानको पनि कुनै सीमा हुँदैन। जिन्दगानी सरलतामा नै, सिम्प्लिसिटीमै मस्त छ, मजाको छ। त्यसकारण सिम्प्लिसिटीलाई कहिले पनि छोड्नु हुँदैन। यसको मतलब धन कमाउनु हुँदैन भने मैले कहिले भनेको छैन, घर बनाउनु हुँदैन मैले कहिले भनेको छैन। Simply the best.
कार्यक्रममा सहभागी भइदिनु भयो। आफ्ना विचारहरू, धेरै युवाका सन्दर्भका विचारहरू, समाजका कुरा, धर्मसँग चाहिँ हामीले कसरी जोडिएका छौँ भन्ने कुरा हैन, अब देश विकास नहुनु पछाडिको कारण आफ्ना विचार मार्फत राखिदिनु भएको छ।
हजुर हजुर,
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। 81 भेट भयो, हामीले यहाँ यो सुरु पनि गऱ्यौँ, मलाई एकदम खुसी पनि लाग्यो, रमाइलो पनि लाग्यो होइन। मेरा विचारहरू सङ्गठित छैनन्, त्यो मलाई थाहा छ। म एकदमै ह्याफाजार्डली ऱ्यान्डमली बोल्ने मान्छे हो, भुल कमजोरीहरू भयो होलान्, माफी माग्दै